हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई यस टेक्निकल खबर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। क्लास 12 को इक्जाम दिइसकेपछि फर्दर स्टडीको लागि के पढ्ने भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि इम्पोर्टेन्ट हुनेछ। आजको यस भिडियोमा साइन्स अथवा म्यानेजमेन्ट सब्जेक्टबाट क्लास 12 को इक्जाम दिएर ब्याचलरमा कुन कुन विषय पढ्न सकिन्छ भनेर यो भिडियो तयार पारेको छु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक र सेयर गर्नुहोला भन्दै धेरै ढिला नगरी आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब सुरुमा कुरा गरौँ साइन्सतिरको। यदि तपाईले क्लास 12 मा साइन्स लिएर पढ्नु भएको थियो भने यहाँ कुरा आउँछ बायो ग्रुप र फिजिकल ग्रुपको, र अर्को क्लास 12 मा बायो विथ एक्स्ट्रा म्याथ भनेर पनि पढ्ने गरिन्छ। अब सुरुमा त क्लास 11 12 मा बायो लिएर पढेकोहरूको कुरा गरौँ। 12 पछि बायोको स्टुडेन्टहरूको मेन टार्गेट भनेको मेडिकल फिल्डतिर हुने गर्छ। मेडिकल फिल्ड जस्तो तपाईहरूले पढ्ने भनेको म्याक्सिमम स्टुडेन्टहरूको फर्स्ट प्रायोरिटीमा एमबिबिएस हुने गर्छ, त्यसपछि बिडिएस, त्यस्तै गरेर बिएससी नर्सिङ पनि पढ्न सकिन्छ। यो सबै सब्जेक्टहरू त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीहरूमा पढाइ हुने गर्छन्। अब यो त भयो मेडिकल फिल्डतिरको पढाइ। त्यस्तै गरेर यदि तपाईहरूले नन मेडिकलतिर जाने इन्ट्रेस्ट बनाउनु भएको छ भने BMIT, bachelor in public health, bachelor in physiotherapy, BAMS। यो बाम्स भनेको के हो भन्नुहुन्छ भने यसमा आयुर्वेदिक सम्बन्धी पढाइ हुने गर्छ। बी फार्मा, त्यस्तै गरेर अन्य थुप्रै विषय रहेका छन्। यो सबै सब्जेक्टहरू पनि टियु, केयु, त्यस्तै गरेर पोखरा युनिभर्सिटी अनि पूर्वाञ्चल युनिभर्सिटीहरूले पढाउँदै आइरहेका छन्। र अर्को रहेको चाहिँ बिएससीतिर पनि जान सकिन्छ। बिएससीतिर जाने हो भने मेरो सजेस्ट अनुसार बिएससी इन फिजिक्स वा म्याथ लिएर पढेपछि फ्युचरको लागि एकदम राम्रो हुनेछ। त्यस्तै गरेर बिएससी एजी फरेस्ट्री भेटनरी पनि पढ्न सकिन्छ। यदि 11 12 मा म्याथ लिएर पढ्नु भएको थियो भने ब्याचलरमा पढ्ने भनेको इन्जिनियरिङ फिल्डतिर हो। यो अन्तर्गत पढ्न सकिने सब्जेक्ट भनेको civil engineer, mechanical engineer, electrical engineer, computer engineer, त्यस्तै गरेर एग्रिकल्चर इन्जिनियर रहेका छन्। यो सबै सब्जेक्टलाई छोडेर कतिपय विद्यार्थीहरूले आइटीलाई पनि रोज्ने गर्छन्, जसलाई इन्फर्मेसन टेक्नोलोजी पनि भनिन्छ। र अनि अर्को रहेको छ सिए, जसलाई चार्टर एकाउन्टेन्ट भनिन्छ। यो बायो अनि फिजिकल ग्रुप दुवैले लिन सकिन्छ। साइन्स फिल्डतिरको सायद आवश्यक पर्ने सम्पूर्ण इन्फर्मेसन दिए होला। यदि केही छुटेको रहेछ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, फेरि पनि बुझाउने कोसिस गर्नेछु। र अब कुरा गरौँ म्यानेजमेन्ट स्टुडेन्टहरूको लागि। क्लास 12 मा म्यानेजमेन्ट सब्जेक्ट लिएर ब्याचलरमा पढ्न सकिने सब्जेक्ट भनेको सिए, बिबिए, त्यस्तै गरेर बिबिएस रहेको छ, बिएचएम, बिआइएम, बिबिएम, बिटिएचएम र म्यानेजमेन्ट पढेकोहरूले अर्को IT विषय पनि पढ्न सकिन्छ। धेरैको जिज्ञासा हुने गर्छ, 12 मा म्यानेजमेन्ट लिएर पढे पछि ब्याचलरमा IT subject पढ्न मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुहुन्छ। त्यसैले उहाँहरूको लागि नै यो टपिक इन्फर्मेटिभ हुन सक्छ। र माथि मेन्सन गरेको सब्जेक्टहरू जस्तै BSc, civil engineer, IT, CA, BBA सम्बन्धी डिटेलमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा भन्नुहोला, म अर्को भिडियोमा लिएर आउनेछु। र आफूले पढ्न चाहेको सब्जेक्टको नेम कमेन्ट बक्समा लेख्नुहोला, किनभने त्यही अनुसार मलाई अर्को भिडियो तयार पार्न सजिलो हुनेछ। त्यसैले आजको भिडियो कस्तो लाग्यो? I hope आजको भिडियोबाट सबैले इन्फर्मेसन लिनुभयो होला। र भिडियो कस्तो लाग्यो, यदि मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त, धन्यवाद।